अब पसलहरू खुल्ला भएको समयमा त उहाँहरूको चाहिँ दुःख पीडा देख्ने, अब पसल अगाडि नै पुग्दा, बजार अगाडि नै हुँदा कसै न कसैको ध्यानहरू केन्द्रित हुन्थ्यो र धेरै मानिसहरूको चहल पहल हुँदाखेरि त्यति असजिला र अप्ठ्याराहरू पनि आउँदैन थिए होला सायदै। अब केही सङ्घ संस्थाहरूले जसले चाहिँ खानाहरू खुवाउने, उहाँहरूलाई ध्यान दिने काम गरे पनि रातको समयमा उहाँहरूले ड्युटी गर्न त पक्कै पनि सक्नुहुन्न थियो। त्यसो भइसकिसके पछाडि सडकमा मानवहरू धेरै हुनुहुन्छ। वास्तवमा मानवीयताको हिसाबले चाहिँ हेर्ने हो भने महिला र पुरुष समान हुनुहुन्छ। उहाँहरू चाहिँ खुल्ला आकाशमुनि जीवन बिताउनको निम्ति बाध्य हुनुभएको छ। तर त्यो मध्ये पनि महिलाहरू चाहिँ अत्यन्तै बढी जोखिममा, जो बलात्कारको शिकार बन्नुपर्ने जस्ता समस्याहरूले पनि भोलि चाहिँ उहाँहरूलाई छुन सक्छ। त्यो हिसाबलाई मध्यनजर राखेर हामीले तत्काल अवस्थामा महिलाहरूलाई मात्रै उद्धार गर्नुपर्छ भनेर चाहिँ सोच बनाएका हौँ। अब पुरुषहरूलाई किन गरिएन त, महिलालाई मात्रै किन गरियो त भन्ने सन्दर्भ पनि उठ्न सक्छ। हामीले जो मानव सेवा आश्रमसँग सहकार्य गरेर काम गरिरहेका छौँ, त्यो आश्रममा त हिजोदेखिका धेरै चाहिँ महानुभावहरू त्यहाँ आश्रित हुनुहुन्छ। अब त्यस्तो अवस्थामा कोरोना भाइरसको यस्तो महामारीको समयमा यदि हामीले सबै मान्छेहरूलाई त्यहाँ लगेर राखिदिने हो भने त्यो एउटा व्यवस्थापनको हिसाबले पनि धान्न सक्ने अवस्था नरहेको र रोगको पनि जोखिम त्यत्तिकै हुने भएको कारणले गर्दाखेरि हामीले सडकमा रहनुभएका महानुभावहरूमध्ये पनि अत्यन्तै जोखिमको अवस्थामा रहनुभएका आमाहरू, युवा महिलाहरू जो हुनुहुन्छ उहाँहरूलाई आश्रममा ल्याएर सरकारको तर्फबाट स्वाब परीक्षण गरेर त्यो परीक्षणको आधारमा चाहिँ कस्तो रिजल्ट आउँछ त, नेगेटिभ आए आश्रममा राख्ने, पोजिटिभ आए हाम्रो यो आइसोलेसन कोशी कोभिड अस्पतालमा लगेर उपचार गर्ने गरेको सोच गरेर हिजोबाट हामीले झापाबाट थालनी गर्यौँ र त्यो थालनी गर्ने सन्दर्भमा नगरपालिकाहरूसँग हामीले समन्वय गर्यौँ। सँगसँगै त्यहाँ खाना खुवाउनदेखि लिएर उहाँहरूलाई उद्धार गरुन्जेलसम्मको निम्ति पनि धेरै सङ्घ संस्थाका महानुभावहरू, जस्तो काँकरभिट्टामा हेर्ने हो भने, मेचीनगरमा हेर्ने हो भने खगेन्द्र घिमिरे र उहाँका साथीहरू, उहाँसँग सम्बन्धित साथीहरू, त्यस्तै गरेर बिर्तामोडमा हेर्ने हो भने कञ्चना सिटौला, रेजिना उप्रेती, त्यस्तै गरेर पार्वता खरेल विमली लगायतका साथीहरू सबै लागेर चाहिँ उहाँहरूलाई उद्धार गरेर यहाँ विराटनगरसम्म पठाउने काम गर्नुभएको छ। त्यस्तै गरेर सुरक्षाकर्मीहरूले पनि धेरै अहम भूमिका त्यो कार्यको निम्ति निर्माण गर्नुभएको छ। त्यति मात्रै होइन, संवाद समूह झापाले पनि मन्त्रालयको मेरो समेत ध्यान आकर्षण गराउने काम चाहिँ गर्नुभएको छ। यो हिसाबले हामीले मानवहरूमध्ये पनि जोखिममा रहनुभएका आमा दिदी बहिनीहरूको उद्धार गर्ने कार्यको थालनी गरेका हौँ। कतिपय ठाउँहरूबाट चाहिँ धेरैजना मानवहरू हुँदाखेरि स्थानीय तहले नै व्यवस्थापन गरेर, जस्तो इटहरीको सन्दर्भमा कुरा गर्ने हो भने त्यहाँको स्थानीय तहले नै व्यवस्थापन गरेर त्यस्ता सडक मानवहरूलाई एक ठाउँमा राख्नुभएको अवस्था छ। प्रदेशलाई जो विभिन्न सहाराविहीन, मानसिक सन्तुलन गुमाएर सहाराविहीन अवस्थामा पुग्नुभएका मानवहरू जो सडकमा हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ एउटा आश्रय दिने अथवा मानव सेवा आश्रमसँग सहकार्य गरेर उहाँहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्ने नै हो, त्यो उद्देश्य रहेको छ। र उहाँहरूलाई ल्याइसकिसके पछाडि पनि हामीले उपचारको प्रबन्ध गर्ने, कतिपय चाहिँ मानिसहरू डिप्रेसनमा परेर एउटा मनोसामाजिक परामर्श नपाएर पनि त्यो अवस्थामा पुग्नु भएको छ भने त्यो सुविधा हामीले उपलब्ध गरायौँ भने उहाँ सामान्य अवस्थामा फर्किन सक्नुभयो, परिवारमा जान सक्ने त्यस्तो वातावरण रहेछ भने उहाँहरूको पारिवारिक पुनर्मिलन गराउने र केही नभएकाहरूलाई चाहिँ फेरि पनि आश्रमकै सहारामा राख्ने गरेको योजना रहेको छ। यसको निम्ति सबै सहयोगी हातहरू, सहयोगी सङ्घ संस्थाहरूको साथ र सहयोग जसरी हिजोको दिनमा रहेको थियो भोलिको दिनमा पनि त्यसरी नै रहनेछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।